चाहिँ छैन कि के हो हात? ए रहेछ रहेछ।
आज यो श्रमदान ग्याबिन बनाउने कुन ठाउँमा हुन्छ?
हजुर, यही यो के अरे हाम्रो साबुन माया धराने साबुनलाई चाहिँ योले के अरे यो पुल ब्रिजमा यो मुनि मुनि यस्तो भइसकेको छ। यस कारणले गर्दा यसलाई चाहिँ सेफ्टी गर्नको लागि हामीले अहिले यहाँ माथि यो तपाईँहरूको पछाडि भागमा पहिरोले बगाइरहेको छ, त्यसको भागको लागि हामीले चाहिँ त्यो सेफ्टीको लागि आज ग्याबिङ वाल लगाएको।
हजुर
कोका खानेपानीदेखि लिएर श्रम शक्ति पार्कमा एकदमै सहयोग गर्नुहुने हाम्रो एकजना प्रेम राई हुनुहुन्छ। खास उहाँ चाहिँ मोरङको, हाल युके हुनुहुन्छ। उहाँ आज खानाको स्पोन्सर गर्नुभएको छ। प्लस आज कामको लागि जो ग्लोभ्सहरू भयो, रेनकोटहरू हाम्रो ठुली चन्द्रकला कोही भन्ने इजरायलमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ आजको चाहिँ हाम्रो।
हजुर, मिसेस धरान आइकन 2024 श्रमदानको लागि आउनुभएको छ। उहाँहरू यहाँ आउनुहुँदो रहेछ।
त्यहाँ हाम्रो केही इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
7 कार्टन पानी, 1 कार्टन डिउ होइन, अनि तपाईँ चाहिँ चाउचाउ 5 कार्टन छ। उहाँले चाहिँ आफ्नो दिलदेखि धरानमा एउटा राम्रो काम भएकोले गर्दाखेरि राम्रो कामलाई हामीले पनि एउटा केही सहयोग गरौँ भनेर भोजपुरदेखि उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ।
आज फेरि पनि यहाँ श्रमदान यस ठाउँमा छ, ग्याबिन बनाउने काम सबैजना आइसकेको छ। म पनि त्यतातर्फ लाग्दैछु। आजको यो श्रमदानमा मेरो साथ आउनै बाँकी छ। श्रमदानको लागि यस ठाउँमा आइसकेको छ सबैजना। मेरो सब आइपुग्नु भएको छैन, सबै यहाँको भेला हुने क्रम जारी छ। यहाँ अगाडिपट्टि चाहिँ यो हरियो देखिएको भवन छ जस्ता पाताको, यो चाहिँ माया धरानी साबुन फ्याक्ट्री हो। यसको छेउमा यो काम हुन लागेको छ। आज ग्याबिन बनाउने काम हुँदैछ, हुन लागेको छ, केही क्षणमा यो सुरु हुनेछ।
भन्नुभएको हामी बाहिर आउँथ्यौँ।
श्रमदानको लागि तयार हुँदै गरेको अवस्था अहिले सबैजना आएर पानीहरू पनि भेला भइसकेको छ। यसरी आइसकेको छ श्रमदानको लागि भेला भएको। आज यस ठाउँमा यो पुल बचाउनको लागि ग्याबिन लाउने भनेको हुनाले चाहिँ यस ठाउँमा सबैजना भेला भइरहेको अवस्था हो। आज यो श्रमदान ग्याबिन बनाउने कुन ठाउँमा हुन्छ?
हजुर, यही यो के अरे हाम्रो साबुन माया धराने साबुनलाई चाहिँ योले के अरे यो पुल ब्रिजमा यो मुनि मुनि यस्तो भइसकेको छ। यस कारणले गर्दा यसलाई चाहिँ सेफ्टी गर्नको लागि हामीले अहिले यहाँ माथि यो तपाईँहरूको पछाडि भागमा पहिरोले बगाइरहेको छ, त्यसको भागको लागि हामीले चाहिँ त्यो सेफ्टीको लागि आज ग्याबिङ वाल लगाएको।
हजुर हजुर, कति बजीसम्म हुन्छ दाजु यो वर्ष टाइम फेरि?
हजुर, अहिले टाइम ठ्याक्कै थाहा छैन, तर पनि जस आज अबेलासम्म हुन्छ, किनभने हामीसँग पर्याप्त मात्रामा के अरे साधन पनि छ र श्रमदाता पनि पर्याप्त मात्रामा आउनु भएको छ।
हजुर हजुर,
आज अबेलासम्म करिब त 3 बज्ला।
एप्रोक्स हामी कति मिटर लामो बनाउँछौँ दाजु यो ग्याबिन चाहिँ?
हजुर, एप्रोक्स ठ्याक्कै थाहा छैन, तर यहाँको भौगोलिक उसले ठाउँले हेर्दाखेरि चाहिँ निकै लामै बनाउनु पर्नेछ।
हजुर
यति मिटर भन्ने चाहिँ थाहा छैन अहिलेसम्म हामीलाई आधिकारिक रूपमा।
हुन्छ, हुन्छ। आज यहाँनिर सबैजना यहाँ भेला हुनुभएको छ ग्याबिन बनाउनुको लागि।
हजुर।
आज यस ठाउँमा चाहिँ यहाँ पहिरो गएको यो बाढीले बिगारेको हुनाले चाहिँ यो ठाउँमा चाहिँ ग्याबिन लाउने भन्ने छ। यो ठाउँमा यो ठाउँ पुरै ग्याबिन लाउनु पर्ने छ। कति मिटर हो थाहा छैन भनेर भन्दै हुन्छ। यहाँनिर पुल पनि बिगार्दै गइरहेछ पानीले गर्दा, त्यो भएको हुनाले यस ठाउँमा आज ग्याबिन लाउने हो। यो चाहिँ 2-3 बज्छ भन्दै हुनुहुन्छ। यो पुरै हो। यो अगाडिपट्टि देखेको माया धरानी साबुन फ्याक्ट्रीको यो जस्ता पाताले बारेको यो बनाएको भवन चाहिँ माया धरानी साबुन फ्याक्ट्री हो। यो बनाउँदै गरेको उद्योग हो। अनि यो पुलमा पनि ग्याबिन बनाउनु पर्ने हुन्छ, यो बाढीले नभत्काओस् भनेर। अहिले भर्खर हामीले दिनेश दाजुसँग कुरा गऱ्यौँ। अनि तल चाहिँ तार जालीहरू तयार बनाउँदैछ, तारहरू धेरै छ, जालीहरू पनि ग्याबिनको लागि तयार बनाएको। अनि यहाँनिर श्रमदाताहरू आइपुग्नु भएको छ। यो तलकै मात्रै श्रमदाताहरू आउनुभएको छ, अरू पनि धेरैजना आउनु बाँकी छ। इमानुएल स्कुलको नानीहरू पनि अहिले आएको छ यहाँनिर आज क्याबिन बनाउने कामको लागि।
तिम्रो साथीहरू सबै तिम्रो क्लासमेट हो सबै।
ल आज खानाको लागि को छ अरे आज श्रमदाताहरूको लागि स्पोन्सर?
हाम्रो एकदमै कोका खानेपानीदेखि लिएर श्रम शक्ति पार्कमा एकदमै सहयोग गर्नुहुने हाम्रो एकजना प्रेम राई हुनुहुन्छ। खास उहाँ चाहिँ मोरङको, हाल युके हुनुहुन्छ। उहाँ आज खानाको स्पोन्सर गर्नुभएको छ। प्लस आज कामको लागि जो ग्लोभ्सहरू भयो, रेनकोटहरू हाम्रो ठुली चन्द्रकला कोही भन्ने इजरायलमा हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुभएको छ आजको चाहिँ हाम्रो यो इक्विपमेन्टहरू, ग्लोभ्सहरू होइन, अनि अर्को यो रेनकोटहरू बर्सातको टाइममा होइन, धेरै गर्नुभएको छ।
हजुर हजुर
220 पेयर गर्नुभएको छ।
हजुर, आज के बाँडिँदैछ होइन?
बाढी कोही बाढी छ मेन मेन अब जो पनि गरिराख्ने लगातार आउने, अनि प्लस जो जो मेन ग्याबिन जाली त्यो बुन्नेहरूलाई होइन, मेन मेन भाइटल भाइटल एरियाको साथीहरूलाई चाहिँ ग्लोभ्स वितरण गरिसक्यो।
हजुर, जो गरिराख्नुहुने सधैँ। हजुर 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 हजुर
अनि बाँकी खानाको स्पोन्सर हाम्रो जो 45,000 गर्नुभएको छ, तर त्यसमा आजै खर्च हुँदैन।
कति अरे खानाको स्पोन्सर?
के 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 किन्ने भने हिजो मिना सिंह दिदी र हाम्रो शिव नानाले त्यसको डिस्ट्रिब्युट गर्नुभएको छ।
हजुर हजुर,
त्यो छ सर।
हस्, thank you sir.
हस् ल, thank you.
Mayor साहब पनि उपस्थित।
ल त hello hello hello.
Mrs Dharan icon 2024 श्रमदानको लागि आउनुभएको छ, उहाँहरू यहाँ आउनुहुँदो रहेछ। अब यहाँ केही क्षण मेयर साहबले समाज है यहाँ सम्बोधन गर्नुहुनेछ श्रमदाताहरूलाई, त्यसपछि श्रमदान सुरु हुनेछ। माथि एउटा जेसिबी पनि बेतोड आउँदै गरेको अवस्था हो। यो ट्रकहरू आइसकेको छ, श्रमदाताहरू अघिदेखि पर्खिराख्नु भएको छ। यसरी श्रमदाताहरू आइसक्नु भएको छ, पछाडि अझै आउँदै पनि हुनुहुन्छ।
विशेष श्रमदानमा आइसक्नु भएको छ।
विभिन्न सङ्घ संस्थाहरू, स्कुलहरू, व्यक्तिगत रूपमा पनि यहाँनिर श्रमदान गर्नको लागि आज आउनुभएको छ।
हाम्रो टिमको कसैले
श्रमदानको लागि भेला हुनुभएका श्रमदाताहरू यस समयमा केही क्षणमा मेयर साहबले सम्बोधन गर्नुहुनेछ, त्यसपछि श्रमदान सुरु हुन्छ। आज चाहिँ निकै धेरै काम गर्नुपर्ने भएको हुनाले चाहिँ आज निकै लामो श्रमदान हुनेछ यस ठाउँमा। ल हाम्रो म्युजिसियन टोली पनि आउनुभएको छ, सङ्गीत टोली पनि हरेकपल्ट उहाँहरू श्रमदानमा आउनुहुन्छ। अहिले पनि यहाँनिर आउनुभएको छ अलङ्कार म्युजिक एकाडेमी धरान 9बाट पनि।
सबैजना केही 2-3 मिनट जति हामी शान्त रहौँ है। सबैजनालाई 2-3 मिनट हामी चुप लाग्नको लागि अनुरोध गर्न चाहन्छु। अब हामी यहाँ आज के अरे अलिक फाल्टो खालको श्रमदान गर्दैछौँ। आज हुन त यस्तो पोस्ट पनि गरेका थियौँ यता माथितिर बस्ती बचाउने अभियानको लागि। र आज चाहिँ हामी यो तल हाम्रो पुलको यतापट्टि खोला यता ढल्केर त्यो पुलको यतापट्टि चाहिँ अलिकति चर्केको पनि छ भन्ने अस्ति हामीले देख्यौँ। र यहाँनिर चाहिँ अलिकति अब यो खोला चाहिँ बिचमा बग्दा हुन्थ्यो अब भनेको मान्छेले त मान्दैन, खोलाले के मान्थ्यो हिजो आज होइन। त्यसले गर्दाखेरि अब यताबाट बगिरहेको छ यो बस्ती। हामीले यहाँनिर अहिले काम गरेनौँ भने त्यो खोला यता जान्छ, पुल चाहिँ यता रहन्छ, अनि खोला चाहिँ उता सप्तरङ्गी पार्कतिर जान सक्ने पनि देखिन्छ। किनभने यो सर्दु खोलामा जुन किसिमको बाढी आउँछ कहिलेकाहीँ, त्यो चाहिँ अत्यन्तै ठुलो होइन, डरलाग्दो किसिमको बाढी हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ हामी यो साइडमा त्यहाँ हाम्रो केही इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको सल्लाह अनुसारको जाली लगाउनको लागि उपस्थित भएका छौँ। सधैँ बिरुवा रोपिन्थ्यो, पाइप तानिन्थ्यो, के के गरिन्थ्यो, अब हामी त्यो गर्छौँ। र केही समय पछाडि हामी सहरका विभिन्न ड्रेनहरू, बाटोहरू पनि बनाउनका लागि श्रमदान गर्छौँ है। हामी सबैको चाहिँ नि सहभागिता रहनुपर्छ। हामीले खानेपानीको लागि, पार्कहरू निर्माणका लागि विशेष गरी श्रम गर्दै आएका छौँ र आजसम्म हामीले चाहिँ नि जे जति काम गरेका छौँ त्यो अत्यन्तै ऐतिहासिक र महत्त्वपूर्ण होइन काम रहेको छ। र तपाईँ हामी सबै मिलेर नै यो चाहिँ नि हाम्रो सहरलाई राम्रो बनाउने हो। बजेटको आशा हेरेर ठेकदारले गरिदिन्छ भनेर आशा हेरिरह्यो भने हाम्रो विकास निर्माण, हाम्रो सेवा सुविधा के अरे चाहिँ नि को लागि गर्नुपर्ने काम चाहिँ अत्यन्तै ढिलो हुने भएको कारणले हामी तपाईँ आफै जुटेर काम गर्नुपर्छ भन्ने अभियान हाम्रो यो श्रम अभियान हो। म चुनावमा जितेर आएदेखि थुप्रै थुप्रै काम गरेका छौँ, यति गरेका छौँ, यो गरेका छौँ भनेर भन्न पनि आवश्यकतै छैन होइन। संसारले देखेको छ, तपाईँ हामीले देखेका छौँ, बुझेका छौँ र आज पनि त्यस्तै एउटा चाहिँ नि काम गर्ने दिन हो। यहाँ हामी विभिन्न ठाउँबाट आएका छौँ, धरानकै धेरै छौँ होइन, अनि अरू ठाउँबाट पनि आउनु भएको छ। धरान बाहिरबाट आउनुहुनेहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामी यहाँनिर चाहिँ नि विद्यार्थीहरूलाई पनि अवलोकन गराउनका लागि बोलाएका छौँ र विद्यार्थीहरू पनि आउनु भएको छ। आज चाहिँ नि के अरे इमानुएल स्कुल र अर्को के छैन, इमानुएल मात्रै हो, केही छैन, इमानुएल स्कुल आउनु भएको छ र अर्को पनि केही भनेको थियो, सायद कता बिर्सिनु भयो कि बा उता चाहिँ जानुभयो कि होइन, उहाँ आउनु भएको छैन उहाँहरू। के अरे विद्यालयलाई पनि धन्यवाद दिन चाहन्छु। र यता चाहिँ नि मिसेस धरान भन्ने चाहिँ नि टोली पनि उभिराख्नु भएको छ ब्यानरसहित है। हामी यहाँनिर फोटो खिचाउनको लागि मात्रै आएको होइनौँ, पक्कै पनि काम गर्नुपर्छ होइन। र हाम्रो यो नियमित रूपमा श्रमदानमा सहभागी बन्नुहुने श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद मेरो छँदै नै छ। हामी काम गर्छौँ, यो ढुङ्गा उठाएर त्यहाँ लाउनु पर्ने, तर ढुङ्गा देख्दिनँ र पो होइन, ढुङ्गा देख्दिनँ र रातारात कता जान्छ, खुट्टाहरू छ होला, पखेटा पनि छ होला, सर्दोको ढुङ्गाको केही छैन। खोज्छौँ यहाँ हामी है, झम्पलहरू लगाएर यसो खोज्छौँ, अनि त्यो ढुङ्गा चाहिँ ट्र्याक्टरहरू छ दुई चारवटा होइन, त्यो ट्र्याक्टरले ट्याक्क त्यहाँ गर्छौँ। यो गरिसकेपछि बाँकीको समयको निक्लेको ढुङ्गा चाहिँ हामीले डिपो गर्छौँ, ताकि अरू ठाउँमा ड्रेनहरू बनाउनु पर्दाखेरि हामी निःशुल्क प्रदान गर्छौँ। यो हामी सबैको साझा सम्पत्ति भएको कारणले साझा प्रयोगको लागि, सार्वजनिक प्रयोगको लागि मात्रै प्रयोग गर्नुपर्छ भन्ने मान्यता म राख्दछु। तथापि रातारात ढुङ्गाको खुट्टा र पखेटा उम्रेकोले हुँदैन त्यति, अन्यथा मान्दिनँ है, त्यसलाई पनि केही छैन। फरक खालको श्रमदान आज हुन्छ। धेरै गफ गरिरह्यौँ भने एकछिन फेरि घाम होइन लाग्न थाल्छ, त्यसले गर्दाखेरि धेरै नगरौँ। र सबैलाई चाहिँ नि म एउटा उत्साहका साथ देशका लागि, आफ्नो लागि, आफ्नो सन्तानको लागि सम्झेर श्रम गर्नका लागि म अनुरोध गर्न चाहन्छु होइन। एकछिन यसो गरी टोपल्यो अनि घर गयो भन्ने किसिमले पनि नगरौँ होइन। पसिना निस्केकै हुनुपर्छ होइन, साया र फ्या फ्या भएकै हुनुपर्छ। नानीहरू चाहिँ त्यसो नगर्नु होइन, अवलोकन मात्रै गर्दा हुन्छ। अरू चाहिँ होइन स्या स्या र फ्या फ्या कस्तो हुनुपर्छ अरे? स्या स्या र फ्या फ्या भएकै हुनुपर्छ, धुस्रे र फुस्रे भएकै हुनुपर्छ, असिन र पसिन भएकै हुनुपर्छ है। हामीले काम नगरेर हाम्रो शरीर पनि लुलो भइसक्यो, दिमागले पनि काम गर्नु छोड्यो, सुगर लागेको छ, प्रेसर लागेको छ, कोलेस्ट्रोल लागेको छ, विभिन्न समस्या झेलेर हामी घरमा सिटिङ रुममा बसिराख्दाखेरि पनि स्या स्या भइराखिएको छ त। हाँस उठ्छ, हाँस उठ्छ है। त्यस्तो होइन, धरानको मान्छे यस्तो उकालोमा कुटुङटुङ कुद्नुपर्छ, हाइट गर्ने सुरुरु कुट्ने हो, माथि पुगेर मात्रै बिसाउने, त्यस्तो खालको हुनु पर्यो होइन। सिटिङ रुममा सुतिराखेको छ, गरिरहेछ होइन।
है, 2-3 तले घर बनाएको छ, माथिल्लो तला लिफ्ट पो लगाउँ कि भनेर सोचिरहन्छ। त्यसरी पनि हुन्छ। कामै गरेको छैन। काम गरेको छ? छैन। चाइना कहाँ पुगिसक्यो होइन? कति काम गर्छ त्यहाँ? जापान कहाँ पुगिसक्यो होइन? हामी पनि कोरिया गयो भने त फेरि थुप्रो काम गर्दो रहेछौँ। नेपालमा चाहिँ गर्नु नहुने होइन, नेपालमा त गर्नै नहुने है। यहाँ काम गऱ्यो भने त इज्जत घटिहाल्छ होइन, इज्जत घटिहाल्छ। गऱ्यो, आकाशतिर हेऱ्यो, कुदिहिँड्यो। त्यही भएको कारणले हामी गरिब बन्दै गएको हो। आज हाम्रो खाने अन्न छैन, लगाउने लुगा छैन होइन, सबै कुरा किन्नुपर्ने, पैसा छैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने संस्कार, यो संस्कृतिको सुरुवात हामीले गरिरहेका छौँ। तपाईँलाई म त्यो भन्न चाहन्छु। केटाकेटीलाई हामीले किन बोलायौँ यहाँ भन्दाखेरि सिकाउनु खोजेको होइन। यो उमेरको मान्छेले त्यो देखेपछि धेरै लामो समयसम्म त्यसको प्रभाव रहन्छ भनेर सिक्नुपर्छ। यो त श्रमदान त अब हामी स्कुलमा लगाउँछौँ है, स्कुलबाट श्रमदान गर्नुपर्छ भन्ने कुराहरू सुरु हुन्छ। हामी बिग्रेकै श्रम नगरेर होइन। कति राम्रो धरती छ हाम्रो, हेर्नु त, अलिकति पानी पऱ्यो भने हरियो होइन उम्रिहाल्ने। खोइ त त्यहाँ हामीले के काम लाग्ने कुरा केही रोप्यौँ त? रोप्यौँ, भ्याएको रोप, बिजी छौँ होइन। यता परतिर जानुपर्छ, दिनभरि घोप्टेर क्यारमबाट हानेको हानेकै गर्छ, हानेको हानेकै गर्छ। के गर्छ, कामै हो, कामै हो होइन। प्रतियोगिता राख्दैछु म लुडोको होइन, ठ्याक्क 2 3 निकालेर कम त हो त त्यो अनि है, मरिमरि खेलिरहेछन्, तास खेलिरहेछ फेरि हाम्रो दाजुभाइहरू होइन। हामी सुन्छौँ, देख्छौँ। के उद्देश्यले भन्दाखेरि साथीको गोजीको पैसा मारेर मेरो गोजीमा आओस् भन्ने उद्देश्य। हेर्नु न, उत्पादन हेर्नु न त्यहाँ है। है, आज मैले 10,000 मार्नु पाएँ त कसको मार्ने भन्दाखेरि सँगै अँगालो मारेर हिँड्ने डुल्ने होइन, खाने खेल्ने सँगै हुर्केको साथीको 10,000 रुपियाँ उसको गोजीको मारेर मेरोमा ल्याउनु पर्ने अरे उद्देश्य। कम त हाँस उठ्दैन, तर नभनौँ है, धेरै नभनौँ होइन। त्यस्ता कुराहरू पनि अब हामीले बिस्तारै त्याग्दै जानुपर्छ। र आज हामी अब श्रम गर्न आएका हौँ, त्यसले गर्दाखेरि श्रम गर्छौँ। तर श्रम गर्नुभन्दा पहिला चाहिँ हाम्रो एउटा श्रमको गीत हामी गाउने गर्छौँ। गीत गाउँ है त, गाउँ ल, आउँछ गीत गाउन? ल, सबैले श्रम के अरे हाम्रो धरती हाम्रो आकाश भन्ने गीत छँदैछ। ल हेर्नु न, ल हेर्नु न, यता चाहिँ छैन कि के हो हात? ए रहेछ रहेछ रहेछ, होइन के अरे उता उता के अरे सञ्चारकर्मी मात्रै यहाँ है।
हाम्रो धरती गाउनुभन्दा अगाडिको अवस्था हो यो।
ल ल, सबैले गाउनु है, गीत आउँछ भने चाहिँ, नआउनेले चाहिँ लिपसिङ गर्ने यसो ओठ चलाउनु।
हाम्रो धरती हाम्रो आकाश
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। सबैले गाउनुभयो, धन्यवाद छ। म हुँ श्रमदाता भनौँ त एकचोटि। यो सबैले भनेन जस्तो लाग्यो मलाई, के अरे 40%ले मात्रै भने जस्तो लाग्यो। म हुँ श्रमदाता, म हुँ श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सबैले भनौँ, सजाउँछु श्रमले परिवेश, भनेन जस्तो लाग्यो। बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। परबाट नभनेको जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने। म हुँ श्रमदाता। सही कुरा हो यो। उसले भने जस्तो, हाम्रो नाराले भने जस्तो होइन, हलो सरी जोतिन्छु म मेरै देशको माटो है। नानीहरूले त हलो देखेको पनि छैन होला है। खेत जोत्ने एक खालको साधन अब उहिले उहिले हुन्थ्यो के अरे, अहिले त अब सहरमा जन्मे, सहरमा हुर्केपछि होइन देखेको छैन। हलो सरी जोतिन्छु म मेरै देशको माटोमा। जोतिने हो, जोतिने हो। आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। स्वाभिमान बन्ने, आत्मनिर्भर बन्ने हो। लु त्यसो भने हामी सबैजना अब अगुवाई गर्ने साथीहरूले अगुवाई गर्नुपर्छ र ट्र्याक्टर साथीहरूलाई पनि ट्र्याक्टर लिएर त्यहाँ माथिबाट ढुङ्गा सङ्कलन गर्ने, तल त्यहाँ हाम्रो इन्जिनियरको सल्लाह अनुसार गर्ने। ल लाइन लागेर ढुङ्गा टिप्दा पनि हुन्छ। अब कता कता के के छ यसो फिल्डमा गर्दै जाने हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। जय श्रमदान, जय श्रमदान। अलिक साह्रो भनौँ, जय श्रमदान। ल ल लाग्यो, ल धन्यवाद।
अब मेरो साहबले सम्बोधन सकिसक्नु भएको अवस्था हो। अब चाहिँ सबैजना श्रमदाताहरू चाहिँ काम गर्नको लागि चाहिँ श्रमदान गर्नको लागि ग्याबिन बनाउनको लागि अब सुरु हुन लागेको छ। सबैजना त्यसतर्फ जाँदैछन्। यहाँनिर केही खाजाहरू दिनुभएको रहेछ।
आज हामीले श्रमदानमा खाजाको चाहिँ
अनि यो खाजाहरू कसले दिनुभएको भनेर पनि यहाँनिर हाम्रो प्रसादजीले भन्नु लाग्नु भएको छ। यहाँ चाउचाउहरू छ, पिउने पानी अनि कोल्ड ड्रिङ्क्सहरू ल्याउनु भएको रहेछ।
होइन यो होइन, यो भर्खर आएको छ नि।
हाम्रो भाइ हुनुहुन्छ सुवर्ण राई, भोजपुर पोखरेबाट चाहिँ होइन हजुरले, पोखरेबाट चाहिँ तपाईँ जाने यहाँ देखिरहनु भएको छ 1 2 3 4 5 6 7 कार्टन तपाईँ जाने चाउचाउ, ए
यो होइन, यो अलग के, यो अलग उता हो, यो अलग
7 कार्टन पानी, 1 कार्टन डिउ होइन, अनि तपाईँ चाहिँ चाउचाउ 5 कार्टन छ।
यो चाहिँ अलग हो।
उहाँले चाहिँ आफ्नो दिलदेखि धरानमा एउटा राम्रो काम भएकोले गर्दाखेरि राम्रो कामलाई हामीले पनि एउटा केही सहयोग गरौँ भनेर भोजपुरदेखि उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। र एकजना व्यक्तिले तपाईँको चाहिँ नेपालको अब हामी लगभग लगभग 3 करोड जनता छौँ भनेदेखि एकजना व्यक्तिले बाहिरदेखि पनि तपाईँको यति सहयोग गर्दाखेरि कति ठुलो हामीलाई सहयोग पुगिरहेको छ होइन। उहाँलाई मेरो तर्फबाट र हाम्रो धरानबाट उहाँलाई धेरै धेरै मुनि मुनि धन्यवाद दिन चाहन्छु। हजुरबाट केही छ?
नाम भन्नु न, नाम त कसले भन्नु? यहाँ नानाको नानाले पनि नाम भन्नु। नरमाया डम्बरमाया लिम्बू।
कुन ठाउँबाट भन्नुभयो हजुर? धरान 19।
ल, उहाँले 2 कार्टुन चाउचाउ दिनुभएको छ यहाँ श्रमदाताहरूको लागि। विभिन्न व्यक्तिहरूले यसरी मनकारी व्यक्तित्वहरूले दिएर नै यो श्रमदान चलेको छ। अहिले पनि यहाँ दिइसक्नु भएको छ, एउटा भोजपुरबाट, एउटा धरान 19बाट भनेर भनिसक्नु भएको छ। श्रमदाताहरूले अहिले काम गरिरहेको अवस्था हो। यसरी ढुङ्गाहरू यहाँनिर खोज्दै हो, ट्र्याक्टरमा भर्ने हो, ट्र्याक्टरमा ढुङ्गा लाने हो। त्यो कारणले गर्दाखेरि चाहिँ सबैजना श्रमदाताहरूले यहाँनिर काम गरिराख्नु भएको छ। अहिले ट्र्याक्टरमा ढुङ्गा हाल्दै गर्नुभएको अवस्था हो। यो ग्याबिन बनाउने काम दिनभरि जस्तो हुन्छ, किनभने यहाँ लामो नै ग्याबिन बनाउनु पर्ने रहेछ। तल जाली बुन्ने टोलीहरू हुनुहुन्छ, जाली बुनिराख्नु भएको छ। म त्यो जाली बुनेको ठाउँमा पनि जानेछु। ट्र्याक्टरहरू अहिले आउने क्रम जारी छ अनि जेसिबी पनि पहिला नै आइसकेको छ, टिप्पर पनि आइसकेको छ। अनि श्रमदाताहरू पनि यहाँनिर सयौँको सङ्ख्यामा हुनुहुन्छ। आज यो ठाउँमा काम भइरहेको छ।
खाजा खानु, खाजा बिस्कुट लिनु होला यो पछाडि।
ढुङ्गा भरेर ट्र्याक्टर अब लाँदै गरेको अवस्था छ। खोलाइभरि छ श्रमदाताहरू श्रमदानको लागि। अलङ्कार म्युजिक एकाडेमी पनि यहाँनिर ढुङ्गा कलेक्सन गर्ने काममा व्यस्त सबैजना। फेरि यो ट्र्याक्टर भर्दै गरेको अवस्था ढुङ्गाले।
आज करिब करिब 12वटा ट्र्याक्टर छ, जेसिबी पनि छ। श्रमदाताहरू विभिन्न स्कुलहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट, व्यक्तिगत रूपमा पनि आउनुभएको छ। यो ग्याबिन बनाउने काम हो। यो ठाउँको जमिनलाई बाढीले काट्नेबाट बचाउनुको लागि, पुललाई बचाउनुको लागि। मेयर साहब आफै पनि हुनुहुन्छ, स्वतन्त्र नागरिक समाज पनि छन्, विभिन्न सङ्घ संस्थाहरू पनि यस ठाउँमा आएका छन् र बृहत रूपमा काम भइरहेछ अहिले। यो काम दिनभरि नै यसरी नै भइरहनेछ। तपाईँहरूलाई आजको यो भ्लग कस्तो लाग्यो कृपया गरी प्रतिक्रिया जनाइदिनु होला। साथै लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
बचाउँदैनन् हाम्रो देशको